सो यदि तपाईँहरूलाई चाहिँ वास्तुशास्त्रको बारेमा धेरै आइडिया छैन भने चाहिँ यो भिडियो हेर्नुहोस् है त। सो यो चाहिँ मैले एउटा वास्तु होम डिजाइन भनेर टुल बनाएको थिएँ। यसले चाहिँ हामीलाई वास्तुको लागि कुन ठाउँमा के राख्ने भन्ने हेल्प गर्छ है। सो सपोज तपाईँको जग्गाको प्लट फेसिङ चाहिँ नर्थ डिरेक्सनमा छ अरे होइन। सो मैले नर्थ डिरेक्सन सेलेक्ट गरेँ, तपाईँले वेस्ट इस्ट जुनै पनि सेलेक्ट गर्न मिल्नुहुन्छ होइन। सो तपाईँको प्लट लेन्थ चाहिँ तपाईँको 50 बाई 50 अथवा 50 बाई 30 छ भनेर भन्यो अरे। त यसमा सपोज इक्जाम्पलको लागि मैले 50-30 लेखेँ। अनि मास्टर बेडरुम चाहिँ मेरो सपोज एउटा छ अरे, बेडरुम दुईवटा छ अरे, किचन एउटा, पूजा रुम एउटा, लिभिङ रुम एउटा, र मलाई एउटा टोइलेट चाहिँ चाहिएको छ अथवा मलाई दुईवटा टोइलेट चाहियो, एउटा चाहियो, मलाई सपोज एउटा लेखेँ अरे। अनि मैले जेनेरेट वास्तु डिजाइन भनेँ भने होइन। अनि यसमा अटो लेआउट भन्ने सेक्सनमा आएर तपाईँले आफ्नो स्कोर हेर्न मिल्नुहुन्छ होइन। तपाईँको 100 आउट अफ 100मा कति चाहिँ छ त, नर्थ फेसिङमा चाहिँ राम्रो छ भनेर वास्तुले देखाइराखेको छ। अनि तपाईँको चाहिँ अब यो नर्थ फेसमा चाहिँ तपाईँको लिभिङ रुम राख्दा बेटर हुन्छ अरे, तपाईँको साउथ डिरेक्सनमा बेडरुम्सहरू राख्दा हुन्छ अरे, जुन दुईवटा बेडरुम छ यता राख्दा हुन्छ अरे, मास्टर बेडरुम साउथ वेस्टमा होइन, किचन साउथ इस्ट, त्यसपछि नर्थ वेस्टमा टोइलेट्सहरू राख्दा हुन्छ भनेको छ होइन। सो यसमा रेकमेन्डेसन्सहरू पनि आउँछ होइन। सो के के कहाँ कहाँ राख्दा बेटर भन्ने कुराहरू अनि रिपोर्टहरू पनि जेनेरेट गर्नु मिल्यो। सपोज तपाईँलाई चाहिँ यो हाम्रो किचन र किचनलाई चाहिँ तपाईँको इस्ट डिरेक्सनमा राख्नुपर्ने छ भने तपाईँले कस्टम लेआउटमा गएर चाहिँ तपाईँको यहाँ बेडरुमलाई चाहिँ यहाँ यस्तो अनसेलेक्ट गरेर यसमा तपाईँले इस्ट डिरेक्सनमा राख्दाखेरि के चाहिँ हुन्छ भनेर तपाईँले चेक गर्नु पऱ्यो भने यसमा रातो देखाउँछ कि सो आइडियल पोजिसन छैन भनेर पनि देखाउँछ होइन। सो तपाईँले आफ्नै कस्टम लेआउटहरू पनि गर्न मिल्छ। यस्तो यस्तो टुल्सहरू छ होइन। सो यो टुल्स तपाईँले थाहा पाउनुको लागि कहाँ जानु पऱ्यो भने चाहिँ फर्स्टमा tools.housedesignepal.com गएर यहाँ वास्तु भनेर लेख्नुभयो अथवा सर्च गर्नुभयो भने यसमा तपाईँको वास्तुशास्त्र प्लानर आउँछ र यसमा क्लिक गर्ने बित्तिकै हजुरको यो सेक्सन खोल्छ है त। So happy building.